Morning, sir.
नमस्ते, गुड मर्निङ। सबै भाइ बहिनीहरूलाई welcome छ। हामीले फिजिक्स र केमिस्ट्रीको पाठहरू सकेका छौँ र आजबाट हामी बायोलोजीको च्याप्टर सुरु गर्छौँ, युनिट 15। र पहिलो पाठ चाहिँ इन्भर्टिब्रेट्स भन्ने पाठ छ र त्यो पाठमा हामीले दुईवटा इन्सेक्टहरूको बारेमा पढ्नुपर्छ, लाइफ साइकल अफ सिल्कवर्म र लाइफ साइकल अफ हनीबी। त्यसको बारेमा चाहिँ हामीले पढ्नुपर्छ। र मैले हिजो पूर्व सूचना पनि गरेको छु भाइ बहिनीहरूलाई। त्यो मध्ये जितेन्द्र भाइको हो कि घरमा महुरी पालन गरेको छ भन्ने सूचना पनि प्राप्त भएको छ। त्यसको आधारमा त्यसलाई कसरी कसरी चिन्ने, ड्रोन कसरी चिन्ने, क्विन कसरी चिन्ने, अनि त्यस्तै गरेर चाहिँ वर्कर कसरी चिन्ने र तिनीहरूले के काम गर्छन् भन्ने खालको त्यो एउटा सानो एक्सपिरियन्स पनि म जितेन्द्र भाइसँग अहिले लिनेछु। हुन्छ, म आजको पाठलाई सुरु गरेँ। आजको पाठ इन्भर्टिब्रेट्स भन्ने पाठ छ। यो मेरो विद्यालय हो, शान्त माध्यमिक विद्यालय को तस्बिर राखेको छु। हिजो अस्ति अलि म विद्यार्थीहरूसँग बसेको फोटो राखेको थिएँ, आज स्कुल होल स्कुल राखेको छु। तपाईँहरूले सम्पर्क गर्नुभयो भने त्यहाँ चाहिँ मेरो सम्पर्क नम्बर पनि छ। सिल्कवर्म हामी सबैले भन्ने गरेको, चिन्ने गरेको सिल्कवर्म हो यो। नेपालमा यसलाई सिल्कवर्म फार्मिङ गर्ने चलन पनि छ। सिल्कवर्म फार्मिङ गर्यो भने यसलाई हामी सेरिकल्चर भनेर भन्छौँ। सेरिकल्चर भनेको सिल्कवर्म फार्मिङ हो। यसको क्लासिफिकेसनको कुरा गर्दा यो किङडम एनिमेलियामा पर्छ। यो सब किङडम इन्भर्टिब्रेट्स हो। It has no backbone on their body. Phylum Arthropoda हो। आर्थ्रोपोडा भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ they have jointed legs. Class Insecta हो र यसलाई सिल्कवर्म दुई थरी सिल्कवर्म छन् नेपालमा पाल्ने, व्यावसायिक रूपमा पाल्ने चाहिँ। They have no backbone and they have joint legs. Sexes are separate, that means male and female are separate. Female moth, female silkworm is slightly larger than male. They have one pair of compound eye, three pair of legs and three pair of wings on their body. Body is divided into three parts: head, thorax and abdomen. There are 9 segments in their abdomen. Abdomen मा चाहिँ 9 वटा सेगमेन्टहरू हुन्छ। यति कुरा गरेँ मैले। अब नेपालमा दुई थरी सिल्कवर्म पाल्ने चलन छ, एउटा सेरी र एउटा एरी। यो सेरी भन्ने सिल्कवर्मले चाहिँ मलबेरीको लिफ खान्छ। मलबेरी भनेको चिन्नु भएको छ? काफल भन्छौँ नि हामी, क्यु काफल।
काफल।
यो बेला खाने सिजन पनि हो क्यारे, होइन? कि सकियो कि बारीमा कुनै?
पाइन्छ सर अझै।
त्यस खान्छ भने अर्को चाहिँ एरी भन्ने छ। त्यो एरी जातको टाइपले चाहिँ यो कोस्टार लिफ खान्छ। कोस्टार भनेको कसैले चिन्नु भएको छैन कि भनेर मैले यहाँ बुटो राखेको। यसलाई नेपालीमा अडिर भन्दो रहेछ। मधेसतिर प्रशस्तै पाइन्छ होला होइन यो दिलासा?
सर यस्तो बोर्ड चाहिँ छ, तर त्यो चाहिँ थाहा थिएन मलाई।
अहिले यो एकदम अहिले एकदम हाइलाइटेड छ यो, किनभने यसको फल छ नि, यसको फल चाहिँ काँडा काँडा परेको हुँदो रहेछ, ठ्याक्कै कोरोना भाइरसको जस्तो।
पाइन्छ सर, सर, हरियो हरियो काँडा परेको हुन्छ।
हो, कोरोना भाइरसको जस्तो फिगर हुँदो रहेछ। त्यो भएर चाहिँ यो कोरोनाको औषधि त हुँदैन, यो कोरोनाको जस्तै छ त यसको आकार भनेर अहिले सामाजिक सञ्जालहरूमा, सोसियल मिडियाहरूमा बढी आएको छ। यसलाई तेल निकाल्ने प्रयोजनको लागि पनि प्रयोग गर्छ। यो चाहिँ एरीले कोस्टारको लिफ खाएर बाँच्छ भने सेरीले चाहिँ मलबेरीको लिफ खाएर बाँच्छ। अब यिनीहरूलाई अब यसको लाइफ साइकलतिर गएँ म। यसको लाइफ साइकल चारवटा स्टेजबाट कम्प्लिट हुन्छ। एग भयो, त्यस्तै लार्भा भयो, प्युपा भयो, एडल्ट भयो। एगको कुरा गर्दाखेरि जब मेटिङ हुन्छ, मेल र फिमेलको मेटिङ हुन्छ, मेटिङ भइसकेपछि त्यो फिमेलले चाहिँ मलबेरी लिफ, यो सबभन्दा धेरै चाहिँ मलबेरी खाने सेरी जातको पाल्ने र सेरी जातको पाल्ने भएको कारणले यसको नाम नै सेरिकल्चर भनेर राखेको है। त्यो भएको कारणले मैले यसलाई भने मलबेरीको पातको उल्टोपट्टि।
ब्याक साइडपट्टि गएर यसले फुल पारिदिन्छ र करिब करिब 300वटा जति फुल पारिदिन्छ एउटा फिमेलले। त्यो फुल पारिसकेपछि हामी के गर्छौँ भने त्यो फुल सहितको पातलाई कलेक्ट गरेर हामी चाहिँ लो टेम्परेचरमा त्यसलाई प्रिजर्भ गरेर राख्छौँ। यत्तिकै छोडिदियो भने जब करिब करिब 25-27 डिग्रीको टेम्परेचर पुग्यो भने त्यो चाहिँ 10-12 दिनमा त्यसबाट लार्भा ह्याच भइहाल्छ। र त्यो लार्भा ह्याच भयो, तर त्यो लार्भा ह्याच भइसकेपछि त्यसले खाने मलबेरीको लिफ प्राप्त भएन। मलबेरीको लिफ त जहिले पनि त पाइँदैन, कहिले त पात झर्छ। अनि त्यो मलबेरीको लिफ पनि फेरि एकदम कलिलो खालको बर्ड्सहरू खायो भने त्यो बढी न्युट्रिसन हुन्छ र एकदम किरा चाँडै फस्टाउँछ। छिपिएको पातहरू राम्रोसँग खाँदैन। गाई भैँसीले घाँस पनि कमलो दुबो जति मजासँग खान्छ, पाकेको रातो भएको सिरु पाकेको खर त खाँदैन नि राम्रोसँग, खायो भने पनि त्यति न्युट्रिसन पनि हुँदैन। त्यस कारणले त्यो उचित समय जुन बेला मलबेरीको लिफहरू प्रशस्त मात्रामा पाइन्छ त्यो उचित समयमा मात्रै त्यसलाई ह्याच गर्ने भनेर हामी प्रिजर्भ गरेर राख्छौँ। लो टेम्परेचरमा लेस देन 18 डिग्री सेल्सियसमा हामीले प्रिजर्भ गरेर राख्यौँ भने यो धेरै लामो समयसम्म, महिनौसम्म पनि यसबाट ह्याचिङ हुँदैन। म यसको अर्को तपाईँहरूले देखेकै इक्जाम्पल भन्छु। तपाईँहरूले घरमा कुखुरा पाले त देख्नु भएको छ, कसैले पाल्नु पनि भएको छ होला, पाल्नु भएको छ कुखुरा? खोइ बोल्नु त भएन।
पाले।
पालेको छ सर।
त्यो कुखुराको पोथीले कति दिनमा अन्डाबाट बच्चा कोराल्छ? मलाई एकजनाले सेयर गर्नु।
के अरे?
कति दिनमा अन्डा कोराल्छ अरे?
कति दिनमा?
कति बेला?
कति दिनमा कुखुराको पोथीले कति दिनमा चल्ला निकाल्छ?
कति दिनमा अन्डा त्यो चल्ला अन्डा कोराल्छ?
22-25 दिन होला।
30 दिनमा सर, 30।
22 दिनमा यसले बच्चा निकाल्छ। विक्रम गुरुले भनी बोलेको 22 दिनमा।
20 दिन।
अब यहाँनिर सुन्नुहोस् है, तपाईँहरूले घरमा पालेको कुखुराले एकै दिनमा 20वटा 30वटा अन्डा त पार्दैन, दिनमा एउटा अन्डा पार्छ।
20 दिन। 20।
आज हामी 4 गते कि 5 गते, आज हामी 5 गते छौँ होइन, 5 गते एउटा अन्डा पार्यो, 6 गते अर्को अन्डा पार्यो, 7 गते अर्को अन्डा पार्यो, गर्दै एक महिनासम्म त्यसले अन्डा पार्यो। 5 गते पारेको अन्डा 22 दिन कहिले हुन्छ? 27 गते हुन्छ। 6 गते पारेको अन्डा कहिले 22 दिन हुन्छ? 28 गते हुन्छ। जसरी दिनको एउटा अन्डा पार्दै जान्छ, कुखुराले बच्चा कोरल्ने बेला पनि त्यो दिनको एउटा अन्डाबाट मात्रै बच्चा निस्किन्छ कि एकैचोटि 10-12वटा 15वटा निस्किन्छ?
28। एउटा।
एकैचोटि।
एकैचोटि निस्कन्छ। कसरी सम्भव भयो त?
एकैचोटि निस्कन्छ सर।
त्यो लास्टमा पारेको त 22 दिन पुगेकै छैन, अथवा फर्स्टमा पारेको चाहिँ 22 दिनभन्दा बढी भयो, कसरी सम्भव भयो? अब यसको चाहिँ आइडिया
टेम्परेचर
जब त्यो कुखुराले अन्डा पारिराखेको छ, त्यो ओथारो बस्ने भन्छ है, कुखुराको पोथीले त्यो बच्चालाई चाहिँ बच्चा पार्नको लागि अन्डालाई पखेटाले छोपेर भुइँ लैदिए खाने, नत्र भए बाहिर निस्केर चारो पनि नखाने जस्तो गरेर चाहिँ कुरेर बसेको हुन्छ। उसलाई हिट मेन्टेन गर्न, टेम्परेचर बढाउनलाई। त्योभन्दा अगाडि लो टेम्परेचरमा राख्यो भने एक महिनासम्म राख्यो भने पनि त्यसबाट बच्चा निस्किँदैन। जब त्यसलाई हिट मेन्टेन गरेर राख्छ, कुखुराको पोथीले लामो समयसम्म तताएर राख्छ, त्यसपछि मात्रै 22 दिनमा बच्चा निस्किने हो है। त्यस्तै यो सिल्कमको पनि के हो त, जब लो टेम्परेचरमा स्टोर गर्छौँ हामी महिनौसम्म त्यसलाई प्रिजर्भ गरेर राख्न सक्छौँ। जब त्यसको टेम्परेचर बढाएर हामी 27 डिग्रीभन्दा माथि पुर्याइदिन्छौँ, त्यसपछि चाहिँ यसले 10-12 दिनमा चाहिँ ह्याचिङ हुन सुरु गर्छ। 4वटा स्टेजमा यो कम्प्लिट हुँदो रहेछ। त्यो मध्ये एक कसरी हुन्छ, म यहाँ चाहिँ कसरी ह्याचिङ हुन्छ भन्ने कुरा म तपाईँलाई एउटा सानो भिडियो भनेर लेखेको रहेछु। यो भिडियो भनेको ठाउँमा थिच्दा के आउँछ मलाई पनि राम्रोसँग थाहा छैन, आयो भने राम्रै भयो, एकचोटि प्ले गर्छु, तपाईँहरू वाच गर्नु होला है। मेलसँग मेटिङ भइसकेपछि पोथी सिल्कमको माउले मलबेरी लिफको पछाडिपट्टि करिब 300वटा फुल पार्दछ।
ल।
यी फुलहरूको साइज पिन हेडको जत्रो हुन्छ। उपयुक्त तापक्रम प्राप्त गरेमा 10 देखि 12 दिनमा इगहरूबाट लार्भा निस्कन्छ। त्यो लार्भा निस्किसकेपछि यसले मलबेरीको लिफ खाएर हुर्कन्छ। करिब एक हप्ता जति यसले बेसरी मलबेरीको लिफ खान्छ।
त्यसपछि 20 देखि 24 घन्टा जति यसले केही पनि खाँदैन। यो केही पनि नखाएको बेलामा यसले काँचुली फेर्दछ, जसलाई मल्टिङ भनेर भनिन्छ। यो प्रक्रिया करिब 4 पटकसम्म दोहोरिन्छ र 4 पटक काँचुली फेरिसकेपछि जब यो फिफ्थ इन्स्टार स्टेजमा प्रवेश गर्दछ, त्यस बेला यसको स्यालिभरी ग्ल्यान्डको विकास भइसकेको हुन्छ र त्यो स्यालिभरी ग्ल्यान्डबाट यसले विशेष प्रकारको तरल पदार्थ बाहिर निकाल्छ। त्यो तरल पदार्थ हावाको सम्पर्कमा आउने बित्तिकै त्यो धागोको रूपमा परिणत हुन्छ। यही धागोले बेरिएर लार्भा अब धागोभित्र जेलिएर बस्छ, जसलाई हामी प्युपा स्टेज भनेर भन्छौँ। सिल्कवर्मको लार्भा स्टेज करिब 1 महिनाको हुन्छ। त्यसपछि यो प्युपा स्टेजमा प्रवेश गर्दछ। प्युपा स्टेजमा प्रवेश गरिसकेपछि यसले केही पनि नखाइकन बस्छ र प्युपा स्टेज करिब 2 हप्तासम्मको हुन्छ। यो प्युपा स्टेजमा यसले राम्रोसँग मेटामर्फोसिस गर्दछ। त्यो भनेको प्युपा स्टेजबाट एडल्ट स्टेजमा प्रवेश गर्न उसको बडीमा ट्रान्सफर्मेसन गर्छ, रूपान्तरण गर्ने काम गर्छ। करिब 2 हप्ता जति पछाडि प्युपा स्टेजमा रहेको किराको शरीरमा एउटा विशेष ग्ल्यान्ड उत्पत्ति हुन्छ। त्यो ग्ल्यान्डबाट एउटा केमिकल निस्कन्छ। त्यो केमिकलले धागोलाई काटेर कोकुनबाट किरा बाहिर निस्किन्छ एडल्ट भएर। यसरी बाहिर निस्किसकेपछि त्यो किरा करिब आधा घन्टा 1 घन्टा जति त्यसको पखेटा सुकाउँछ र पखेटा सुकाएर ऊ चाहिँ बाहिर हावामा उड्न थाल्छ। हावामा उडिसकेपछि यो मेल र फिमेलको हावामा उड्दाखेरि मेटिङ हुन्छ। सिल्कवर्मले मलबेरीको लिफको पछाडिपट्टि गएर करिब एक पटकमा 300 वटा जति फुल पार्दछ र एडल्ट स्टेजमा यसले केही पनि खाँदैन। यो सिल्कवर्मले खाने जे कुरा पनि खान्छ त्यो खाने भनेको चाहिँ लार्भा स्टेजमा मात्रै हो। एग स्टेजमा, प्युपा स्टेजमा र एडल्ट स्टेजमा यसले केही पनि खाँदैन र करिब 4-5 दिन जति एडल्ट बाँचेपछि यो एडल्ट फेरि आफैमा मरेर जान्छ। यसरी सिल्कवर्मको लाइफ साइकल कम्प्लिट हुन्छ। भिडियो हेर्नुभयो, यो भिडियो हेरेपछि सिल्कवर्मको लाइफ साइकल कसरी कम्प्लिट हुँदो रहेछ भन्ने बारेमा अहिले मैले धेरै कुराहरू भन्नु पर्दैन होला, भिडियोले धेरै कुरा भन्छ। पहिला एक फर्टिलाइज्ड एग पार्छ फिमेलले पातको उल्टोपट्टि र त्यो फेभरेट कन्डिसन आइसकेपछि 10-12 दिनमा ह्याचिङ भएर लार्भा बन्छ। त्यो लार्भाले चाहिँ बल्ल के गर्छ, मलबेरीको लिफहरू खान्छ। त्यो एकदम खन्चुवा स्टेज, त्यो खन्चुवा स्टेज हो र त्यसले खाइसकेपछि एक हप्ता जति त्यसले बेसरी पातहरू खान्छ र 20 देखि 24 घन्टा जति चाहिँ यसले के पनि नखाइकन बस्छ। त्यो के पनि नखाइकन बसेको बेला हामी मल्टिङ स्टेज भन्छौँ। त्यो बेला काँचुली फेर्छ। अघि त्यहाँ सेतो काँचुली फालेको पनि हामीले भिडियो देख्यौँ होइन। अनि त्यो काँचुली फालेको बेला त्यो छाला उक्किएर जाँदाखेरि उसलाई पेन फिल हुने भएको कारणले, दुखाइ हुने भएको कारणले, गाह्रो हुने भएको कारणले उसले के पनि नखाइकन बसे है। हामीहरूलाई पनि एकदम चोट लाग्यो कतै, के भयो, एकदम पेन भयो, एकदम गाह्रो भयो भने हामीलाई त्यो दिन खाना रुच्दैन, भोक पनि लाग्दैन, नखाइकन बस्छौँ नि हामी, त्यस्तै गर्छ। अनि यो एक अनि काँचुली फेरिसकेपछि उसलाई रिलिफ हुन्छ, फेरि खान थाल्छ, एक हप्तापछि फेरि काँचुली फेर्छ। यो क्रम 4 पटक लगातारसम्म दोहोरिन्छ र पाँचौँ पटकमा चाहिँ यो फिफ्थ इन्स्टार भन्छौँ हामी। त्यो गएपछि स्यालिभरी ग्ल्यान्डबाट यसले स्यालिभा प्रोडक्सन गर्छ र त्यो स्यालिभा कस्तो खालको स्यालिभा हुन्छ भने हावाको कन्ट्याक्टमा आउने बित्तिकै त्यो सलिड फर्ममा चेन्ज हुन्छ। तपाईँहरूले माकुराले जाल बुनेको देख्नु भएको छ?
देखाएको छु सर।
माकुराले जाल बन्दाखेरि त्यो पुच्छरमा त्यसको चाहिँ एब्डोमिनको सबभन्दा लास्टमा एउटा ग्ल्यान्ड हुन्छ। त्यो बुढी गमिलाले चाहिँ धागो निकाले जस्तै त्यसले चाहिँ लिक्विड एउटा निकाल्छ, च्याप च्यापे लिक्विड। त्यो चाहिँ बाहिर हावामा आउने बित्तिकै टाँसिएर धागो बन्छ। उसको माकुराको पेटभित्र भइन्छ त्यो लिक्विड जेली हुन्छ। यो सिल्कवर्मको पनि त्यस्तै हो है। अनि यो व्यावसायिक रूपमा पाल्ने सिल्कवर्म भयो। अनि व्यावसायिक रूपमा नपाल्ने पुतलीहरूले पनि यस्तो मेटामर्फोसिस गर्ने, यो सिल्कवर्मको जस्तो लाइफ साइकल हुने। यो पहाडतिर चाहिँ एउटा बडहर भन्ने घाँस हुन्छ कि, कतिलाई थाहा छ है? पहाडतिर गराउने धेरैलाई थाहा छ बडहर भन्ने। त्यो बडहरको पातमा चाहिँ त्यो सिल्कवर्मको जस्तै सानो डल्ला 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 भएको देखिन्छ, अटेर्ना भन्छ है त्यसलाई। कतिलाई थाहा छ? त्यो अटेर्ना चाहिँ गाईबस्तुले खायो भने त्यसलाई पेट ढुसिन्छ, डाइजेस्ट हुँदैन, पेट फुल्छ, ग्यास्ट्रिक हुन्छ भनेर त्यसलाई त्यो फालेर खुवाउने चलन छ। घाँस खुवाउँदाखेरि अटेर्ना लागेको त्यो पुतलीहरू बसेको बडहर चाहिँ नखुवाउने चलन छ। यसरी चाहिँ अनि यो एक महिना चाहिँ चारचोटिसम्म, 4 हप्तासम्म काँचुली फेर्दाखेरि एक महिना गयो। एक महिनापछि यसले धागो निकाल्न थाल्छ र आफैलाई बेर्छ, कोकुन भन्छौँ हामी। अब त्यो कोकुनको चाहिँ 2 हप्ता जति पिरियड हुन्छ। हामीले एक हप्तामै त्यसलाई चाहिँ निकालेर धागो एक्सट्र्याक्सन गर्नुपर्छ। एक हप्ताभन्दा बढी भयो भने जब त्यो एडल्ट स्टेजमा भित्र प्रवेश गरिसक्छ, त्यसको स्पेसल ग्ल्यान्डबाट एउटा एसिड निकाल्छ, धागो काट्ने एसिड, र त्यो एसिडले धागो काटेर ऊ चाहिँ बाहिर निस्किन्छ र एडल्ट हुन्छ। राम्रो राम्रो खालको चाहिँ कोकुनहरूबाट हामी एडल्ट बनाउँछौँ र एडल्टबाट अर्को वर्षको लागि बिउ राख्न पर्यो नि, फेरि यो सिल्कमको बिउ राख्छौँ भने अन्य बाँकी रहेकोबाट चाहिँ हामी सिल्क थ्रेड एक्सट्र्याक्सन गर्छौँ। सिल्क थ्रेड चाहिँ असाध्यै राम्रो, असाध्यै बलियो पनि हुन्छ। त्यो एउटा डल्ला सानो, एउटा चाहिँ अन्डाभन्दा पनि सानो हुन्छ एउटा यो सिल्क वर्मको चाहिँ एउटा ककुन। त्यसबाट 1000 मिटरसम्म लामो धागो नचुडालिकन निकाल्न सकिन्छ हेर। र त्यो धागो फेरि असाध्यै स्ट्रङ्गर हुन्छ, इलास्टिक हुन्छ, तन्किने खालको, can be colour पनि गर्न सकिने खालको, can use in any season. गर्मीमा लगायो भने त्यो कपडा शीतलो हुन्छ, जाडोमा लगायो भने न्यानो हुन्छ, यस्तो खालको। It is very useful for us. र राम्रो खालको, यो धेरै राम्रो खालको धागो दिने भएको कारणले हामी सिल्कवर्मलाई बेनिफिसियल इन्सेक्ट भन्छौँ। तपाईँले सिल्कवर्मको क्लथ भनेर गुगलमा खोज्नुभयो भने तपाईँ हामी जस्ता मान्छेको फोटै आउँदैन त्यहाँ झट्टै। कस्ता मान्छेको फोटो आउँछ भने राज खानदानका मान्छे, राजा महाराजाहरूको फोटो आउँछ धेरै, किनभने यो उनीहरूले एफोर्ड गर्न सक्ने, उनीहरूले किन्न सक्ने, हामी सर्वसाधारण मान्छेले किन्न नसक्ने भएको भएर होला, अथवा हामीले किनेर पनि फोटो खिचेर नहालेको भएर होला। गुगलले चाहिँ सिल्कवर्म क्लथ भनेर हाल्यो भने राजाहरूको, राजदरबारका मान्छेहरूको फोटो मात्रै सबभन्दा बढी दिन्छ। अब यहाँ नानीहरूले बेसरी नाच्ने चलन पनि छ है। स्कुलहरूको प्यारेन्ट्स डेमा पनि तपाईँहरू बेसरी नाच्नुभयो होला। तपाईँहरू 16 जना नानीहरूमध्ये को को, के अरे पार्टिसिपेन्ट मध्ये को को हुनुहुन्छ? अनिसा गुरुङ नाच्नुहुन्छ, अनिसा पौडेल पनि पक्कै नाच्नुहुन्छ, इच्छा नाच्नुहुन्छ, महिमा पनि नाच्नुहुन्छ होला, नूतन आचार्य, प्रकृति प्रेरणा भण्डारी। मैले यो नाम किन लिएको भने, किन बोइजको नाम लिन भन्दा मलाई एउटा रमाइलो लाग्ने गीत छ क्या, उडायो मेरो रेशमको पछ्यौरी भन्दै नाच्छ क्या। केटा मान्छेले त रेशमको पछ्यौरी भन्न मिलेन नि त, त्यो भएर यो रेशमको पछ्यौरी उडाउने चाहिँ यही सिल्कवर्मको थ्रेडबाट बनाएको पछ्यौरी हो। यति कुरा राखेँ। अब त्यसपछि यो कसरी एक्सट्र्याक्ट गर्दो रहेछ, कसैले देख्नु भएको छ? सिल्कवर्म सेरिकल्चर फार्ममा गएर कसैले हेर्नु भएको छ?
छैन सर।
कसैले पनि हेर्नु भएको छैन। त्यसो हो भने म असाध्यै छोटो एउटा भिडियो तपाईँहरूलाई कसरी सिल्कवर्मको थ्रेड
छैन।
She's a master right here on that.
आएको छ स्क्रिनमा?
See, she's very quick. She's eliminating first few meters coming out. She's still got the control of so many of them at the time there.
आवाज मात्रै आएको छ कि दृश्य पनि आएको छ?
She's showing the outside. Could you see that? Still there? Evet. Hepsinden yapalım ablası.
दृश्य पनि छ।
She's gonna put the ball through the eye slit and have it extended to one arm on the dumbbell. As we turn the dumbbell, it is collected. You have to come closer. Put your hand here.
त्यो धागोलाई मोटो बनाउन 7-8 वटा तान्द्रा एकैचोटि हालेको हो मोटो बनाउनुको लागि।
Line is not coming from one side. Plenty of them together, get into a line.
Video पनि हेर्नुभयो तपाईँहरूले। कहिलेकाहीँ यो सोध्छ किनभने किन तातो पानीमा लगेर उमाल्नुपर्छ त्यो कोकुनलाई भनेर सोध्छ। यसमा दुईटा कारण छ। एउटा कारण त्यो तातो पानीमा उमालिदियो भने त्यहाँभित्रको किरा मर्छ, प्युपा स्टेजको किरा मार्नुपर्छ। अर्को कुरा चाहिँ त्यो तातो पानीमा उमालिदियो भने त्यो जुन स्टिकी सब्सटान्स छ नि, टाँसिने खालको सब्सटान्स, त्यो धागो एक आपोमा टाँसिएर चाहिँ जेलियो भने धागो चुँडिन्छ। त्यो तातो पानीमा हालिदियो भने त्यो स्टिकी सब्सटान्स पग्लिएर सरर खुल्ने खालको। हेर त त्यो उता मेसिनले चाहिँ चर्खाले घुमाउँदा पनि कति मजासँग अलि मोटो बनाउनु पर्यो भने अलि 5-7 वटा एकै ठाउँमा राखेको छ, यस्तो मजासँग चाहिँ धागो निकाल्न सकिँदो रहेछ। मैले त्यो पनि तपाईँहरूलाई देखाएँ। अब त्यसपछि म हनी बी भन्ने पाठमा गएँ। हनी बी तपाईँहरूले सबैले देख्नु नै भएको छ, चिन्नुहुन्छ होला। मैले माथि हनी बी नलेखिकन तल चाहिँ यो फोटो देखाएर के को फोटो हो भनेको भए तपाईँहरूले बारुलो त भन्नुहुन्थेन होला नि।
कि कसैले बारुलो हो कि सर भन्नुहुन्थ्यो र? होइन, यो हनी बी हामी सबैले देखेका छौँ।
होइन।
हनी बीलाई व्यावसायिक रूपमा प्रोफेसनल्ली पाल्ने चलन छ। त्यसलाई के भन्छ? अघि चाहिँ सिल्कवर्मलाई पाल्दा सेरिकल्चर भने जस्तै हनी बीलाई पाल्दाखेरि के भन्छ?
Bee keeping. Bee keeping sir, bee keeping.
Apiculture.
Apiculture भन्छ है। त्यो हनी बीलाई पाल्ने चाहिँ त्यो प्रोफेसनल्ली पाल्ने तरिकालाई एपिकल्चर भन्छ। यो Animalia, invertebrates, Arthropoda, Insecta, honeybee. अब यसको सबै क्यारेक्टरहरू जनरल क्यारेक्टर है, स्पेसिफिक क्यारेक्टर होइन, जनरल क्यारेक्टर चाहिँ अब यसको एनिमेलिया हो, त्यो भएर एनिमल भएपछि यसको चाहिँ ग्रिन पिगमेन्ट हुँदैन, इन्भर्टिब्रेट्स हो ब्याकबोन हुँदैन, आर्थ्रोपोडा हो जोइन्टेड लेग्स हुन्छ भन्ने कुरा चाहिँ यो सिल्कवर्मसँग पनि यसको जनरल क्यारेक्टरहरू चाहिँ मिल्छ है। अब यसको लाइफ साइकल यो कति लाइफ हुन्छ त एउटा हनीको हाइभमा, एउटा घारमा कति थरी हुन्छ भन्दा स्पेसल्ली तिन
एउटा घारमा कति थरी हुन्छ भन्दा स्पेसली
यस तिन प्रकारका हनी बीहरू हुन्छन्। त्यो मध्ये एउटा क्विन, क्विन चाहिँ सिङ्गल मात्रै हुन्छ र कहिलेकाहीँ दुईटा तिनवटा चारवटा पनि हुन्छ है। हाम्रो जितेन्द्र भाइलाई थाहा छ होला। यो क्विन चाहिँ दुईटा तिनवटा चारवटा भयो भने त्यो एडल्ट भइसकेपछि, क्विन हुर्किसकेपछि त्यसले चाहिँ घार फुटालेर अलिकति आफ्नो ग्रुपहरू बनाएर चाहिँ नयाँ छुट्टै गोला बनाएर लिएर जान्छ। त्यसको मुख्य काम भनेको लेइङ एग्स, एग्सहरू चाहिँ पार्ने, अन्डा पार्ने र त्यसको चाहिँ मोनिटरिङ गर्ने काम हो।
यही सिजन।
त्यो चाहिँ क्विन भनेकै जम्मा एउटा मात्रै हुने भएको कारणले, किन त्यो क्विन भएन भने आफै आफै लडेर जम्मै मौरीहरू मर्छन् है। फेरि क्विन भयो भने त्यसले स्पेसल टाइपको एउटा फेरोमेन भन्ने चाहिँ एउटा गन्ध निकाल्छ। त्यो फेरोमेन, क्विनको फेरोमेन त्यहाँ थाहा पाएपछि अरू सबै क्विन यहीँ छ, हामी झगडा गर्न हुँदैन। हामी पनि स्कुलमा सर हुँदाको दिन, हेड सर हुँदाको दिन क्लासमा कस्तो आनन्द बस्छौँ, त्यो सरको गन्ध पाइएन, आज छैन सर भनेपछि त्यो दिन हाम्रो छुट्टै हुन्छ नि चहल पहल होइन। त्यस्तै क्विन छैन, क्विनको गन्ध पाएन भने तिनी झगडा गर्न थाल्छन्। क्विन छ भने त्यो मोनिटरिङ गर्ने काम पनि क्विनले गर्छ। अर्को चाहिँ ड्रोन भन्ने हुन्छ। यो एउटा गोलामा 200-300 जति ड्रोन भएको चाहिँ राम्रै हो भनिन्छ। त्यहाँभन्दा थोरै भयो भने पनि क्विनलाई फर्टिलाइज गराउन चाहिँ अलि पर्याप्त हुँदैन भन्छौँ हामी। र यो अलि धेरै नै 1000-1500 ड्रोन पुग्यो भने त्यसले चाहिँ फेरि हाम्रो प्रोडक्सनलाई घटाउँछ। ड्रोन घुम्न चाहिँ बाहिर मजासँग घुम्छ तर के पनि खाँदैन, फर्केर आएर घरमै आउँछ र अरू वर्करले लिएर आएको नेक्टर खाइदिन्छ। यो कन्चुवा हो। यसको काम चाहिँ क्विनलाई फर्टिलाइज गराउने मात्रै यसको काम हो। त्यो भएर त्यति धेरै राख्नु उपयुक्त हुँदैन भन्छौँ। अब यो वर्करहरू चाहिँ थाउजन्ड्स अफ हुन्छन् धेरै नै। यिनले नेक्टरलाई कलेक्ट गर्ने काम गर्छ, त्यस्तै गरेर पोलेन कलेक्ट गर्ने काम गर्छ। अब सेक्युरिटीको काम पनि भइहाल्यो, घारलाई अरू शत्रुहरूबाट जोगाउने काम पनि गर्छ। त्यस्तै गरेर यसले फिडिङ the लार्भे, लार्भेलाई खुवाउने काम पनि गर्छ यसले, र प्रिपेयर the hive, चाका बनाउने, घार बनाउने काम पनि गर्छ। यो चाहिँ उसको हजुर
सर, यो मौरीको त्यो खागलाई के टाइममै काटेन भने त्यसले आफैले खान्छ हो त्यो त्यसमा भएको हनीहरू?
आफैले यस्तो हो नि नानी, त्यो मौरीले कलेक्ट गरेको नेक्टर, प्रोडक्सन गरेको हनी छ नि, त्यो हनी भोलि पर्सि बेचेर पैसा कमाउली, त्यो पैसाले कलेज पढ्ने बेला काम लाग्ला दिलासालाई भनेर बनाएको त होइन नि।
अँ सर।
त्यसले त अफ सिजनमा मैले खान पाउँदिनँ, त्यसको लागि अहिले पाएको बेला खानेकुरा स्टोर गरेर राख्नुपर्छ भनेर बुद्धि लगाएर स्टोर गरेर राखेको हो।
होइन होइन।
अनि हामी लुच्चा भएर उसले कलेक्सन गरेर राखेको खानेकुरालाई हामीले बेलै खाइदिएका हौँ।
अँ सर।
हामीले खाइदिएपछि फेरि ओहो आपतै पर्ने भयो, भोलि पर्सिलाई के गर्ने होला, फेरि पनि दुःख पर्दालाई चाहिन्छ भनेर स्टोर गरे हो है। अब हामीले स्टोर गरेको खानेकुरा निकालिदिएनौँ भने जब उसको स्टोरमा फुलफिल खानेकुरा छ भने त ऊ चाहिँ लेजी हुन्छ नि, अब मलाई यति भएपछि त यो सिजनमा धानिहाल्छ, किन दुःख गर्नु भनेर चुप्प लाएर बस्छ।
ए
धेरै बाहिर जाने अनि धेरै बाहिर गएर कलेक्ट गर्ने, नेक्टर कलेक्ट गर्ने काम चाहिँ गर्दैन। त्यो भएर बेला बेलामा मह निकालिदिइराख्यो भने त्यो बढी एक्टिभ पनि हुन्छ, जाँगरिलो पनि हुन्छ है। मौरीको कुरा गर्दाखेरि स्पेसली दुईटा जातको मौरीहरू पाल्ने गरेका छौँ हामीले।
ए
तराईतिर स्पेसली चाहिँ यो मेलिफेरा जातको चाहिँ मौरी पाल्छौँ, एपिस मेलिफेरा भन्ने, अलि ठुलो पनि साइजको हुन्छ त्यो। र पहाडतिर पाल्ने चाहिँ एपिस सेरेना हो, सेरेना चाहिँ अलि सानो हुन्छ।
मेलिफेराले धेरै प्रोडक्ट दिन्छ, सेरेनाले कम दिन्छ। तर मेलिफेरालाई फेरि धेरै प्रोडक्ट दिनको लागि धेरै फेभरेबल कन्डिसन चाहिन्छ, धेरै फुलहरू चाहिन्छ, धेरै नेक्टरहरू चाहिन्छ। पहाडमा त्यो पाइएन भने सर्भाइभ हुन सक्दैन। कोही जर्सी गाई पालेको र लोकल गाई पाले जस्तो हो कि, मुर्रा भैँसी पालेको र लोकल भैँसी पाले जस्तो। लोकल भैँसीलाई घर खानेकुरा छैन, टाउमा पराल सिद्धियो, चोकर सिद्धियो भने पनि फुकाएर फाँटातिर लगाइदियो भने आफै घाँस खाएर आएर बाँच्छ, तर 2 महिनाभन्दा दुध दिँदैन। अब मुर्रा भैँसीलाई चाहिँ घरमा बेसरी चोकर दाना खुवाउनुपर्छ, दिन चाहिँ 4-5 लिटर दुध दिन्छ होइन। त्यस्तै मेलिफेरा चाहिँ अलि राम्रो मानिन्छ प्रोडक्सनको लागि तराईमा। अनि अर्को चलन के पनि छ भने त्यो राम्रो खालको मह निकाल्नको लागि प्रोफेसनलहरूले है, सबैले होइन, यो सिजनेबल खालको फ्रुट्सहरूबाट चाहिँ निकाल्ने चलन छ। त्यो भनेको कहिले चिउरी फुल्ने बेला चिउरीको जङ्गलमा लैजाने, तोरी फुल्ने बेला तोरीको फाँटमा लैजाने, घारहरू बोकेर त्यसरी लैजाने पनि चलन छ। मलाई टाइमको लिमिटेसन छ, त्यसपछि म अगाडि सरासर बढिहालेँ है। यो लाइफ साइकलको कुरा गर्दाखेरि क्विनको लाइफ साइकल 16 दिनमा कम्प्लिट हुँदो रहेछ, वर्करको लाइफ साइकल 21 दिनमा कम्प्लिट हुँदो रहेछ र यो चाहिँ ड्रोनको चाहिँ 23.5 दिनमा कम्प्लिट हुँदो रहेछ। यो प्युपा स्टेजमा सबभन्दा बढी चाहिँ प्युपा स्टेजमा चाहिँ यो कति दिन बस्ने भन्ने कुराले त्यसको लाइफ साइकललाई कम्प्लिट गर्दो रहेछ। मैले यो चाहिँ सरकारी किताबको टेक्स्टबाट सट्ट कपी गरेर ल्याएको भएर त्यहाँ करिकुलम डेभलपमेन्ट सेन्टरको सेन्टर भन्ने फिडब्याकमा आइराखेको पनि छ है। अब यसको चाहिँ लाइफ साइकल कस्तो हुँदो रहेछ भन्ने एउटा भिडियो देखाउने भन्छ के अरे, यहाँ भिडियो भन्ने आएपछि छुन परिहाल्यो है। भिडियो आइराखेको छ नि होइन?
छ सर।
आइरहेछ सर।
यहाँ मैले यस्तो यस्तो हुन्छ भनेर बोलेको आवाज राखेको भए हुँदो रहेछ, म अहिले बोल्न नपर्दो रहेछ। त्यहाँ राम्रै खालको बाजा भेटाएर होइन, त्यो बाजालाई पनि डिस्टर्ब नगरौँ भनेर नकाटेको है। फेरि यहाँ पढ्दा पढ्दै चाहिँ बाजा राम्रै बज्यो, एकछिनपछि पढाउँला भनेर नाच्न सुरु त गरेको छैन नि नानीहरू।
गरेको छैनौँ सर।
प्युपा स्टेजमा गइसक्यो। आज क्वेसन सोध्ने टाइम नरहला जस्तो छ नानीहरूलाई, 7 मिनट टाइम बाँकी छ। यो भिडियो सकेर अर्को एउटा हनी एक्सट्र्याक्सन गरेको चाहिँ भिडियो पनि बाँकी नै छ।
अर्को क्लास जोइन गर्दा कस्तो होला सर?
अलिकति फरवर्ड गरेँ मैले, टाइमको प्रेसर भएर। मौरीको मह खाने बेलामा राम्रोसँग यो प्रोफेसनलले ननिकालेको गाउँको लोकल घारको खाँदाखेरि यो चाकाको मह खाएँ भन्दा यस्तो चाहिँ एडल्ट भइसक्न लागेको प्युपाको लास्ट स्टेजमा पुगेको किरै खाँदो रहेछ मान्छेले झुकिएर चाका खाँदा, अनि जिब्रोमा गएर टोकिदिँदो रहेछ।
सर देखेको थिएँ।
अब प्रोफेसनलहरूले बनाएकोमा त पुरै एक्सट्र्याक्सन गरेर बनाएको हुन्छ होइन, एक्सट्र्याक्सन गरेर बनाएको हुन्छ, त्यसमा लिक्विडभन्दा बाहेक जेलीभन्दा बाहेक अरू केही पनि हुँदैन।
अब गाउँघरतिर चाहिँ अब त्यो किरासहितको पोलेन सहितको खाने चलन पनि हुन्छ। त्यसरी खाँदा चाहिँ किराले गएर मुखमा टोकिदिएको, यसरी टोकेर सुनेर भनेको मान्छेहरू पनि सुनेको छु है। अब यिनीहरूको वर्क डिभिजन कसरी गर्छ भन्ने कुरा म छिटो छिटो भने, 1 देखि 3 दिनमा यिनीहरूले चाहिँ सानो हुन्छ, त्यो घर सफा गर्ने, क्लिनिङ गर्ने काम र त्यो वार्म गर्ने, चाकालाई तताउने कामहरू गर्दो रहेछ। 4 देखि 6 दिनमा जाँदाखेरि तिनीहरूले चाहिँ त्यो हनी चाहिँ लार्भेहरूलाई खुवाउने काम गर्दो रहेछ, वर्करको काम है। अनि 7 देखि 11 दिनमा जाँदाखेरि तिनीहरूमा रोयल जेलीको विकास भइसकेको हुन्छ, त्यो रोयल जेली पलाउने ग्ल्यान्डको, र त्यो ग्ल्यान्डले चाहिँ क्विनलाई रोयल जेली खुवाउने र लार्भेलाई रोयल जेली खुवाउने काम गर्छ। त्यो रोयल जेलीमा एकदम न्युट्रिसन हुने भएको कारणले क्विनले धेरै रोयल जेली खान पाउने भएर क्विन ठुलो भएको है। त्यसले ओभरी प्रोडक्सन, ओभरी चाहिँ डेभलप भएको भएर काम गरेको। के अरे यो ड्रोन चाहिँ मेल हो, क्विन र चाहिँ वर्कर चाहिँ फिमेल हो है। थोरै रोयल जेली खाएर ओभरी डेभलप भएन भने वर्कर हुन्छ, धेरै रोयल जेली खान पायो भने चाहिँ त्यो चाहिँ क्विन हुन्छ है। त्यसपछि यो 12 देखि 17 दिन हुँदाखेरि तिनीहरूमा त्यो वाक्स ग्ल्यान्ड निस्किन्छ, त्यसले वाक्स कन्स्ट्रक्सन प्रोड्युस गर्ने र कन्स्ट्रक्सन गर्ने काम गर्छ। 18 देखि 20 दिनको हुँदाखेरि त्यसमा 20 ग्रन्थि पैदा हुन्छ। त्यसले गर्दाखेरि सेक्युरिटीको काममा गेटमा आएर टक्क बसेर अरू आयो भने त्यसलाई कारवाही गर्ने काम गर्छ। 21 दिनदेखि माथि चाहिँ त्यसले कलेक्ट गर्न जान्छ, नेक्टर, गमहरू, पानीहरू कलेक्ट गर्न जान्छ, यस्तो काम गर्छ। अब यो हनी बीको एडभान्टेज भनेको त यसले फार्मरलाई पोलिनेसन गर्नको लागि किन चाहिँ यो के अरे फार्मरलाई फाइदा गर्छ भनेर पनि सोधेको छ। ग्रेन्सको प्रोडक्सन बढ्छ किन भनेर पनि सोधेको छ, पोलिनेसन हुने भएर। त्यस्तै गरेर हनी प्रड्युस गर्छ। त्यो हनी चाहिँ एकदम टनिक पनि हुन्छ, मेडिसिन पनि हुन्छ, कस्मेटिकमा पनि युज गर्छौँ हामी, वाक्सको रूपमा पनि युज गर्छौँ। फेरि पनि एउटा भिडियो आयो, सायद यो मौरीले मह कसरी निकाल्ने भन्ने खालको भिडियो हुनुपर्छ है। मैले यसलाई छिटो छिटो फरवर्ड गर्नुपर्छ। 3 मिनट 36 सेकेन्ड टाइम छ मसँग, 3 मिनट 16 सेकेन्डको भिडियो छ। त्यसपछि गयो प्रोटेक्सनका लुगा कपडाहरू लगाएर घारमा पुगे हजुरबुवा, घार निकाले, अब त्यसबाट मह निकाले। मुखै रसायो होइन धेरैको त।
टाढा छ नि।
अब हनी एक्सट्र्याक्सन गर्न ल्याउँदैछन्। ल्याएर च्याम्बरमा मेसिनमा राखे। त्यो हनी एक्सट्र्याक्सन गर्ने स्पेसल मेसिन हुन्छ। त्यो गर्यो भने त्यो वाक्सको चाकालाई नकाटिकन हामीलाई हनी मात्रै निकाल्न मिल्छ। अनि त्यो चाकालाई जस्ताको तस्तै लगेर राखिदियो भने फेरि चाका बनाउने समयमा पनि बीले चाहिँ हनी कलेक्ट गर्न, नेक्टर कलेक्ट गर्न पायो। त्यो चाका जस्ताको तस्तै लगेर राखिदिन्छौँ हामी, त्यसैमा घर बनाउनु परेन, मह मात्रै निकाल भनेर। ल मह आयो मजासँग। अब हामी त्यसलाई बोतलमा भर्छौँ। अब बिर्को लाएर च्याट्ट बजारमा लैजान्छौँ, सबै बजार पठाउँछौँ, एउटा दुईवटा बट्टा सरलाई नै पठाइन्छौँ है। सबै बजार मात्रै पठायो भने त सर त रित्तै भयो नि त फेरि।
हजुर म मिलाउँला नि।
यसरी चाहिँ यो हनी एक्सट्र्याक्सन गर्ने तरिका पनि मैले देखाएँ। ल 1 मिनटको समय छ, अब कुनै क्वेसन छ भने क्वेसन राइज गर्नुहोला, होइन भने चाहिँ आजको क्लास।
सर
हजुर, म फटाफट क्वेसन टिप्छु, तपाईँहरूको
यो के अरे हिस्टोलाइसिस र
क्वेसन टिप्छु। आज भन्न भ्याइनँ भने भोलि भन्छु, भन्नुहोस् त क्वेसन।
यो मिनिङ के? हिस्टोलाइसिस र हिस्टोजेनेसिसको मिनिङ के हो?
वर्कर हो।
हिस्टोलाइसिस र
हिस्टोजेनेसिस।
हिस्टोजेनेसिस। मेटामोर्फोसिस भन्ने थाहा छ?
हजुर।
मेटामर्फोसिस।
थाहा छ सर के हो?
यो हिस्टोलाइसिस, हिस्टोजिनेसिस, मेटामर्फोसिस भनेको त एउटा स्टेजबाट अर्को स्टेजमा कन्भर्ट हुने, ट्रान्सफर्मेसन हुने स्टेज हो। त्यो प्रक्रिया, प्रोसेस हो।
ए।
हजुर।
अरू क्वेसनहरू च्याट बक्समा पनि लेख्नु भएको छ। तपाईँहरूले लेखेको च्याट बक्सको which bee is develop from unfertilized egg? Unfertilized एगबाट drone बन्छ, फर्टिलाइजबाट क्विन र वर्कर बन्छ है। आजको पाठ सकिएको छ।